आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम सङ्गीत समर्पणको हिम सम्झौता स्पेसल सेगमेन्टमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछौँ।
हङकङमा गर्मी छ है लन्डनमा बस्छु म नेपाली माया बोकेर। घुमाउला पोखरा।
दर्शक महानुभावहरू, हामी नेपालीहरूको महान पर्व विजयादशमीलाई त हामीले बिदा गरिसकेका छौँ र अब हाम्रो घर आँगनमा हामी नेपालीहरूको अर्को महान अनि रमाइलो पर्व शुभ दीपावली आउँदैछ। आजको कार्यक्रमको सुरुवातमै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ हिम सम्झौता डिजिटल परिवार।
घाटा गर्दिनौ सानीले, सुने हो कि लन्डनको पानीले। हङकङमा गर्मी छ है लन्डनमा बसौली, नेपाली माया बोकेर।
दर्शक महानुभावहरू, आज यी तपाईँले देखिरहेका रमाइला दृश्यहरू हुन् काठमाडौँको चोभार लगायत अन्य आसपासको। यहाँ हिम सम्झौता डिजिटलले दृश्य निर्माण गरिरहेको छ। नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताका लागि अलि फरक स्वाद केहरसिंह प्यासीको लोक पप एल्बम हङकङ लन्डनको आज हामीले छायाङ्कन गरिरहेका छौँ।
हङकङमा गर्मी छ है लन्डनमा बसौली, नेपाली माया बोकेर। घुमाउला पोखरा।
मलाई प्यारो हङकङको सहर, तिमलाई लन्डन बस्ने भो रहर। हङकङमा गर्मी छ है लन्डनमा बसौली, नेपाली माया बोकेर सररर घुमौली पोखरा। नपुग्दो के छ र, सबै कुरा मसँग छ नि त। तिमी कहाँ बस्छौ, हङकङमा बस्छौ या लन्डनमा बस्छौ? जहाँ बस्न मन छ त्यहीँ बस। मेरी प्यारी, हङकङमा अलि गर्मी छ, लन्डनमा बस, तर आफ्नो नेपाल अनि नेपाली यो मायालुलाई भने कहिल्यै नबिर्सिनु। हामी जहाँ रहे पनि यो मन त हाम्रो नेपाली नै हो नि। आफ्नो मातृभूमि नेपाललाई जहाँको हावापानीमा रहे पनि कहाँ भुल्न सकिन्छ र। अनि नेपालमा गएर घुम्नुपर्छ सरर पोखरा, फेवाताल अनि चारैधाम।
घुम्नु, हेर्नु, बोलाउनु, जानु।
दर्शक महानुभावहरू, हामीले यो गीत अडियो रेकर्डिङदेखि भिडियो निर्माणसम्म निकै मेहनत गरेका छौँ। पक्कै पनि हिम सम्झौता डिजिटलबाट आउने गीतहरू भन्दा अलि फरक स्वाद दिनका लागि हामी लागि परिरहेका छौँ। पक्कै पनि हजुरहरूलाई यो गीत मनपर्नेछ। यदि यो भिडियो हेरिरहँदा यहाँहरूलाई यो गीत मनपर्छ भने आफ्नो फेसबुक लगायत अन्य सामाजिक सञ्जालमा सेयर गर्न भने नभुल्नुहोला है।
मलाई प्यारो हङकङकै सहर, ओ मलाई प्यारो हङकङकै सहर, तिमीलाई लन्डन बस्ने भो रहर।
दर्शक महानुभावहरू, आज छायाङ्कन भइरहेको गीतको बोल रहेको छ हङकङ लन्डन। यो गीतमा स्वर दिनुभएको छ मेलिना राई र केहरसिंह प्यासीले। यो गीतको लय सृजना दिनेश जीसीले गर्नुभएको हो भने यो गीतको शब्द सृजना केहरसिंह प्यासीले नै गर्नुभएको हो।
मलाई प्यारो हङकङकै सहर, ओ मलाई प्यारो हङकङकै सहर, तिमीलाई लन्डन बस्ने भो रहर। हङकङमा गर्मी छ है लन्डनमा बसौली, नेपाली माया बोकेर। घुमाउला पोखरा।
दर्शक महानुभावहरू, यतिखेर हामीले सुटिङ रिपोर्ट प्रस्तुत गरिरहेका छौँ काठमाडौँको चोभारमा। आज केहरसिंह प्यासी र मेलिना राईले गाउनुभएको गीत लोकपप गीत हङकङ लन्डनको सुटिङ भइरहेको छ। यतिखेर हाम्रो साथमा आजका गीतका गायक केहरसिंह प्यासी हुनुहुन्छ। केहरसिंहजी, यहाँलाई स्वागत छ।
धन्यवाद धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम। हजुरको सुनाउनुहोस् के छ?
म पनि एकदम ठिक छु। हामीले एकदम रमाइलोका साथ सुटिङ गरिरहेका छौँ।
हजुर
गीत निकै राम्रो बनाउनु भएको छ, निकै प्रशंसा पनि यहाँले बटुलिसक्नु भएको छ स्टुडियोदेखि यहाँसम्म।
हजुर।
यहाँलाई चाहिँ कस्तो लागिरहेको छ यो गीत मैले कस्तो गरेँ भन्ने फिलिङ्स?
अब यो गीत अडियो चाहिँ हामीले अस्ति भर्खर मात्रै पिआरबी निकालेर बजारतिर गएको छ।
राम्रै प्रतिक्रिया आएको छ। यस पछाडि फेरि भिडियो गरिसके पछाडि अझै धेरै मिडियाको कुरा हुन्छ, धेरै कुरा हुन्छ होइन।
हजुर,
त्यस पछाडि अझै कस्तो प्रतिक्रिया आउने अझै बाँकी नै छ सर।
यो गीत यहाँले योभन्दा अगाडि पनि निकै ठाउँमा गाइसक्नु भएको छ।
एक दुई ठाउँमा गाइसकेँ मैले। एउटा चाहिँ तिजको हाम्रो त हिमसौदा डिजिटलले नै, हिमसौदा डिजिटल अनि क्रिएटिभ भिजनले अस्ति तरखाने कार्यक्रम राखेको थियो तिजको बेला, त्यति बेला गाएको छु।
हजुर, जे होस् आज हामीले यहाँ काम गरिरहेका छौँ। यहाँले निकै मिहिनेत गरेर तयार पार्नुभएको गीत, हाम्रो यो गीतमा स्वर हजुर आफै केआर सिंह प्यासी र मेलिना राईले गाउनुभएको छ। यो गीतको शब्द हजुरले तयार पार्नुभयो। ल कसको छ?
ल यहाँ मेरो एक साथी हुनुहुन्थ्यो, पाल्पाली साथी, मेरो एकदम साथी दिनेश जीसी र म र म नि बसेर गराएको यसको शब्द सबै चाहिँ मेरो आफ्नै छ।
यो गीतबाट नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूका लागि यहाँले यो नयाँ गीत लिएर आउनुभएको छ। कस्तो अपेक्षा दर्शक श्रोताको लागि यो गीतले कस्तो मनोरञ्जन दिन्छ, यहाँलाई कस्तो लाग्छ यो गीत?
मनोरञ्जन भन्दा पनि यसमा चाहिँ एउटा विदेशतिर बस्ने नेपालीहरू अब हङकङ, लन्डन, अब कुनै पनि ठाउँमा हुनुहुन्छ नेपालीहरू चाहिँ नेपालप्रतिको माया अलिकति दर्शाएको मात्र छु मैले यसमा।
हजुर
विदेशमा जहाँ बसे पनि नेपाललाई माया गर्नुपर्छ, घुम्न आउनुपर्छ। हाम्रो नेपाल यति राम्रो सुन्दर ठाउँ छ, विश्वकै एक नम्बरमा पर्छ। पोखरा छ, तपाईँ इलाम जानुहोस्, मैले चारधामको कुरा गरेको छु होइन, धनगढीतिरको कुरा गरेको छु यसमा चाहिँ।
हजुर, दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ आजको गीतमा अभिनय गर्दै हुनुहुन्छ चर्चित नायक गजित विष्ट अनि चर्चित मोडल सुप्रिया कटुवालले।
हङकङमा गर्मी छ है लन्डनमा बस्छु म नेपाली माया बोकेर। घुमाउला पोखरा।
कस्तो लाग्दैछ यहाँलाई यो गीतमा काम गर्न पाउँदा?
गीत एकदमै राम्रो छ।
हजुर,
अनि हङकङ लन्डनदेखि लिएर अब नेपाल आफ्नो देशलाई एउटा के भन्छ देशभक्ति टाइपले होइन, आफ्नो देशको माया ममता, देशको भाव पनि समेटेको छ, यता माया प्रेम पनि छ अनि एकदमै रोमान्टिक छ।
हङकङ लन्डन जहाँ भए पनि आफ्नो देशलाई सम्झिएर।
जहाँ भए पनि आफ्नो देशलाई माया गर्छु भन्ने शब्दहरू छ। एकदमै राम्रो शब्दमा, राम्रो म्युजिक, राम्रो भोकलमा गीत निर्माण भएको छ। एकदमै खुसी छु यसमा काम गरिराख्नु पाउँदा। काम पनि एकदमै राम्रो भइरहेछ।
मनाङ मुस्ताङ लैजाने मेरो काम, ओ मनाङ मुस्ताङ लैजाने मेरो काम, सँगै सँगै घुमाउला चारै धाम। हङकङमा गर्मी छ है लन्डनमा बसौली, नेपाली माया बोकेर। घुमाउला पोखरा।
यो गीत मात्रै एउटा गीत मात्रै होइन, यसमा एउटा देशभक्ति कुरा पनि झल्केको छ होइन।
हो
देशका विभिन्न भूभागहरूको बारेमा उल्लेख गरिएको छ र साथै हाम्रा नेपालीहरू जो विदेश बसेका हुन्छन्, कोही लन्डन हुन्छ, कोही अब युरोप छन्, कोही अब हङकङ छन् होइन।
हो
यो एउटा लोक आधुनिक टाइपको गीत पनि भयो र मैले चाहिँ सोचेको थिएँ अब डाँडा काँडामा के अरे एकदम यता र केटा र केटी कुदेर नाच्ने मात्रै त्यही नै होला भन्ने सोचेको थिएँ, तर होइन, आउने बित्तिकै फर्स्ट सर्टै रिक्सामा उहाँले राम्रो हिसाबले प्ले गर्नुभयो, त्यसपछि फेरि ट्रकमा प्ले गर्नुभयो, त्यसपछि थाहा भइसक्यो कि अलिकति इस्टाब्लिस र इन्ट्रेस्टिङ नै छ जस्तो लाग्छ।
हजुर,
हाम्रो अब एकेन्द्र सारा शङ्करले उहाँले डाइरेक्सन गर्नुभएको छ, साथै कोरियोग्राफी पनि उहाँले गर्दै हुनुहुन्छ होइन।
एकेन्द्र सारा शङ्करले डाइरेक्सन गर्दै हुनुहुन्छ। हो,
अनि हाम्रो अब मेलिना राईले राम्रो गाइदिनु भएको छ, हाम्रो केआर सिंह प्यासी सरले आफै लेख्नु पनि भएको रहेछ र आफै गाउनु भएको छ।
केआर सिंह प्यासीले। हजुर
उहाँको यो तेस्रो प्रयास रहेछ र तेस्रो प्रयास एकदमै सफल भएको नै म मान्छु।
हजुर। यो गीतलाई छायाङ्कन गर्दै हुनुहुन्छ करण चैसिरले अनि निर्देशन गर्दै हुनुहुन्छ एकेन्द्र सारा शङ्करले। दर्शक महानुभावहरू, यतिखेर तपाईँले यो भिडियो स्वदेश अथवा विदेशबाट हेरिरहनु भएको छ। यदि तपाईँलाई पनि हिम सम्झौता डिजिटलसँग सहकार्य गर्ने मन लाग्छ अथवा कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन लाग्छ भने तल दिएका नम्बरमा सोझै सम्पर्क गर्न सक्नुहुनेछ। यो गीत छायाङ्कन गर्न सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद। यो गीतको पुरा भिडियो हामीले छिट्टै नै सार्वजनिक गर्नेछौँ र यो गीतलाई हामी सफलताको कामना पनि व्यक्त गर्दछौँ र सफलताको कामना व्यक्त गर्छौँ केआर सिंह प्यासीलाई पनि। दर्शक महानुभावहरू, यस्तै यस्तै उत्कृष्ट प्रस्तुतिहरू हेर्नका लागि हिम सम्झौता डिजिटलको युट्युब च्यानलमा सब्सक्राइब गर्न भने नभुल्नुहोला है।
Him Samjhauta digital private limited.
नव प्रतिभाका लागि विशिष्ट स्थान। थप जानकारीको लागि
Him Samjhauta digital private limited.
प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 9841964726।